सरकारले पूर्व तयारीको कथा सुनाइरहे पनि मनसुनजन्य विपदको समस्या उस्तै नै छ। विपदको पूर्व सूचना मजबुत नबन्दा सम्भावित जोखिमबारे आम मानिसले थाहा पाउन सकेका छैनन्, जसको परिणाम हामीले हरेक वर्ष ठूलो मानवीय तथा भौतिक क्षति बेहोर्न बाध्य छौं। विपद जोखिम न्यूनीकरण, उद्धार र राहतका संरचना भए पनि ठूलो संख्यामा जनधनको क्षति हुने गरेको तथ्याङ्क तपाई हाम्रा अघि ताजै छन्। यसरी सरकारको कथनी बीचको ठूलो अन्तर्विरोधले आम मान्छे विपत्तिको शिकार हुन परेको हो। हरेक वर्ष प्राकृतिक विपत्तिको क्षति कम गर्न सरकारले पूर्व सूचना प्रणालीलाई मजबुत बनाउन सके मात्रै 40% सम्म नोक्सानी कम गर्न सकिने सुझाउँछन् वातावरण तथा विपद विज्ञ धर्मराज उप्रेती।
24 घन्टे सेवा हामीले किन दिनु जरुरी छ भनेपछि 24 घन्टा अगाडि मात्रै पनि पूर्व सूचना प्रणाली समुदायमा पुग्यो भनेपछि त्यसले 30 देखि 40% को चाहिँ हानि नोक्सानी, लस एन्ड ड्यामेज घटाउँछ भन्ने चाहिँ हाम्रो विश्वव्यापी हाम्रो के अरे अध्ययनबाट पनि आएको कुरा हो। यो सबैलाई चाहिँ बाइन्डिङ गर्नको लागि चाहिँ नेसनल स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर चाहिँ एसओपी हाम्रो बाढीको लागि जल तथा मौसम विज्ञान विभागको केही 5-6 वर्ष अगाडि बनेको अवस्था छ।
यो वर्ष त झनै विगतभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिएको छ। त्यसैले जनधनको बढी क्षति हुन सक्ने सम्भावना पनि उत्तिकै प्रबल रहन्छ। तर समयमै सूचना पाएको खण्डमा सम्भावित जोखिमबाट धेरैलाई बचाउन र आफू पनि बच्न सकिन्छ। उता सरकारले मनसुनजन्य सूचनाका लागि भन्दै एसएमएस प्रणाली अपनाइरहेको छ, तर यस प्रणाली खासै प्रभावकारी भएको पाइँदैन। पूर्व सूचनालाई थप प्रभावकारी बनाउन जोखिम क्षेत्रका स्थानीयलाई द्रुत गतिको सूचना प्रवाह हुनुपर्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम देवी थापा बताउँछिन्।
विगतका वर्षहरूमा भएको विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रण, न्यूनीकरण तथा उद्धारका कार्यहरूमा समयमा नै गर्न सक्ने गरी पूर्व तयारी रहन गृह रक्षा मन्त्रालयलाई निर्देशन दिने। 3. विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी र सूचना प्रणाली सुदृढ गरी समन्वित रूपमा कार्य सम्पादन गर्न तयार तथा उद्धार कार्यका लागि आवश्यक पर्ने तालिम प्राप्त जनशक्ति, डोजर, स्काभेटर, बेली ब्रिज जस्ता उपकरणहरूको समयमा नै जोहो गरी तयारीको अवस्थामा रही जनताको जीवधनको रक्षा तथा अमन चैन कायम गर्न हुन सक्ने वातावरणको निर्माण गर्न गृह मन्त्रालय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतका सबै सरोकारवाला निकायहरूलाई निर्देशन दिने।
प्राकृतिक विपत्तिको हिसाबले नेपाल जोखिममा रहेको छ। भूकम्पीय होस् या मनसुनजन्य विपदमा उच्च जोखिम भएको नयाँ कुरा होइन, तर पूर्व सूचना प्रणालीदेखि उद्धार, राहत र पुनर्निर्माण जस्ता विषयमा उदासीन छ। प्राकृतिक विपदको कारणहरूको निवारण गर्दै सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सकेमा हरेक वर्ष मानवीय र भौतिक क्षतिको दारुण कथा देख्न, सुन्न र भोग्न पर्ने थिएन कि?